नमस्कार हजुर। हो थियो।
तपाईँ चाहिँ यो काठमाडौँको सिंहदरबारमा के माग्न आउनुभयो?
म चाहिँ अहिले पब्लिकको चाहिँ नि चाहना हैन, आवश्यकतालाई चाहिँ कागजमा लेखेर यहाँ बुझाउँदैछु मन्त्रालय मन्त्रालयमा र पब्लिकको जनताको आवश्यकता टार्नका लागि अनि जनताको मागहरू लिएर चाहिँ आएको छु। र म मात्रै होइन, यहाँ मैले यसो देखिरहेको छु होइन, मेची महाकाली सबैको पालिका प्रमुखहरूलाई यहाँ बाटोमा भेटिरहेको छु। अस्तिको दिनदेखि हामी घुमेको र हामी त्यसरी घुमिरहेछौँ। यो चाहिँ चाड जस्तो लाग्न थाल्यो। म त देउसी भैली खेल्ने क्या,
काठमाडौँ सिंहदरबार आउन चाहिँ यो जस्तो नि यो तपाईँ
प्रत्येक साल आउने होइन, यसो ल है भन्ने भनौँ।
धरान यो सबैतिर भन्दा पनि धरानको मेयर हर्क साम्पाङ उपनगरपालिकाको चर्चामा हुनुहुन्छ होइन। यो धरानको खानेपानीको विशुद्ध एजेन्डा उठाइराख्नु भएको छ, यस कामलाई कहाँ पुर्याउनु भयो
हो, त्यसको डिपिआर बनाएको छ र बजेट सुनिश्चितताको लागि अहिले मैले चाहिँ नि माग गरिरहेको छु। अब खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय, योजना आयोग सबैतिर गइसक्यो। अघि बिहान प्रधानमन्त्रीज्यूलाई पनि भेटेर कुराहरू राखेको छु र खानेपानी जस्तो अत्यावश्यक आधारभूत आवश्यकता हो त्यो होइन। त्यो खानेपानी चाहिँ विकास पनि होइन के, यो चाहिँ विकास भन्ने चिज चाहिँ अर्कै चिज हो होइन।
भनेको विकास भनेर विकाससँग जोडियो।
विकास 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 होइन, खानेपानीलाई विकास भन्न मिल्दैन। खानेपानी भने चाहिँ जीवनको आधार हो। बाँच्नलाई मान्छेलाई पहिला अक्सिजन चाहिन्छ, दोस्रोमा पानी चाहिन्छ के। त्यो यसलाई विकास पनि भन्न मिल्दैन, यो चाहिँ जीवनको आधार हो। यो जीवनको आधार मौलिक हकसँग पनि जोडिन्छ। यसलाई पनि परिपूर्ति गर्नलाई चाहिँ अब हामीले नसक्नु भनेको चाहिँ फेलियर स्टेटको सङ्केत त्यसले चाहिँ दिन्छ।
जस्तो पछिल्लो समय तपाईँको चर्चा एउटा राजनीतिक पार्टीहरूसँग जोडिन्छ, कहिले स्वतन्त्रसँग, कहिले काठमाडौँ महानगरको मेयर बालेन शाह, उहाँहरूसँग समग्र जोडिरहेछ। तपाईँको कुन पार्टी खोल्ने कि कुनै पार्टीप्रति आस्था हो
यस्तो छ, म पार्टीप्रति आस्था त मेरो छैन होइन। अब आवश्यक पर्यो भने हामी पार्टी पनि खोल्नु पनि पर्छ होला जस्तो लाग्छ
अहिलेको स्थितिमा?
अहिलेको स्थितिमा।
यो पार्टी धेरै भइसकेनन् र अभियान चलाउने कि पार्टी खोल्ने
यस्तो छ, पार्टी त धेर भइसक्यो, तर जनताको पार्टी हुनुपर्छ जस्तो लाग्छ म चाहिँ।
भनेको जनमन बुझ्ने।
त्यो हुनुपर्छ जस्तो लाग्छ, त्यस्तो हुनुपर्छ होला भन्छु है म चाहिँ।
अहिलेको लोकतान्त्रिक अभ्यासलाई कसरी हेर्नुभएको छ? सङ्घीयतासँग जोडेर हेर्दा एउटा मेयर भएर एउटा सम्मानित पदमा बसेर काम गरिराख्दा कसरी हेर्नुभएको छ?
अब अधिकारको बाँडफाँड स्थानीय तह, प्रदेश र सङ्घमा चाहिँ प्रष्ट रूपमा भइसकेको छैन भन्ने मलाई चाहिँ महसुस हुन्छ। अनि कतै न कतैबाट हामी चाहिँ केन्द्रमा आउन होइन, केन्द्रलाई चाहिँ ढोग्न चाहिँ हामी बाध्य छौँ। त्यसले गर्दाखेरि चाहिँ प्रष्ट रूपमा होइन चाहिँ हाम्रो भूमिकाहरू र हाम्रो अधिकारको तहहरू चाहिँ बनाउनुपर्छ र त्यो कागजी रूपमा होइन, व्यवहारमा पनि त्यो चाहिँ लागू हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। त्यो अर्थमा चाहिँ अब सङ्घीयता अब छैन भनौँ भने छ, छ भनौँ भने पूर्ण रूपमा छैन।
जस्तो धरानको मेयर हर्क साम्पाङले खोजेको विकास कस्तो?
मैले त के विकास खोज्थेँ र पब्लिकले खोज्ने हो। पब्लिकको चाहना अनुसारको विकास हुनुपर्छ, आवश्यकता अनुसारको विकास हुनुपर्छ। ठाउँ अनुसारको समस्याहरू फरक छन्, ठाउँ अनुसार भूगोल अनुसारको समस्या फरक छन्। ती समस्यालाई समाधान गर्नुपर्छ पहिला। समस्या र विकास दुईटा फरक कुरा हो फेरि होइन। समस्याको समाधान एउटा कुरा, विकास अर्को कुरा हो। त्यसले गर्दा समस्याको समाधान नै हामीले गरिसकेका छैन, विकास त धेरै पछिको कुरा हो।
जस्तो पछिल्लो समय चाहिँ तपाईँलाई बढी आक्रमण अहिले राजसभाको कार्यकर्ताबाट, कहिले पार्टीको कार्यकर्ताबाट हुन्छ होइन, यो आक्रामक भइरहेको हुन्छ। यो यसमा चाहिँ तपाईँको स्टाटसमा पनि गाली गरिरहेको हुन्छ, यसलाई कसरी लिनुभएको छ?
म त खुसी लाग्छ, आलोचना गर्छन् मान्छेले होइन, कतिले गाली गर्छन् खुसी लाग्छ, कतिले समर्थन गर्छन् खुसी नै लाग्छ। दुखी छुइनँ म त, जेमा पनि जे पनि म तपाईँको चाहिँ नै सहन सक्ने मान्छे हो, पचाउँछु म जे पनि।
तपाईँले अहिले भोग्नु परेको मुख्य चुनौतीहरू चाहिँ के के हुन्?
चुनौती त म त केही पनि देख्दिनँ हौ।
सबै इजी लाग्छ। चुनौती हुनु त अलिक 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 कडा हुनुपर्छ जस्तो लाग्छ क्या, होइन र?
यो त सामान्य भयो
सामान्य हो यो, के हो र यो? राम्रो छ, रमाइलो छ, आनन्द छ त, आनन्द छ।
भनेको तपाईँले त्यो गालीहरूलाई पनि एकदम सामान्य रूपमा लिनुभएको छ।
त्यस्तो त त्यो हो एकदम एकदमै।
अबको यात्रा
किनभने गाली गरिसकेपछि चाहिँ एक खालको चर्चा झन् बढ्दै जान्छ क्या, होइन? चर्चा बढ्दै जान्छ, महत्त्व पनि बढ्दै जान्छ है। म आफ्नो काम गरिरहन्छु, राम्रो राम्रो काम गर्छु भनेर आएको छु, आफ्नो काम गरिरहन्छु, कराउने कराइरहन्छ, होइन? अनि त्यसले चाहिँ तपाईँको चाहिँ नि मेरो कामको चर्चा बढाइरहन्छ। अनि त्यो आनन्द छ, मलाई त कुनै चुनौती छैन, आनन्द छ है मलाई चाहिँ।
जस्तो अबको हर्क साम्पाङको अबको यात्रा,
अबको यात्रा भरे धरान जान्छु।
आगामी राजनीतिक कार्यक्रमहरू त्यस पछाडि हरेक हुन्छन् नि,
त्यस्तो खासै छैन मेरो, खासै छैन। तपाईँको चाहिँ नि अब अलिक काम गरौँ भन्ने लाग्छ के अरे, होइन? काम गर्दैछौँ हामी, र हामी आफैले काम गरेर मात्रै पनि हुँदैन, अरूलाई पनि काम गराउनु लाउनुपर्छ, मोटिभेट गर्नुपर्छ।
श्रम गर्नु पर्यो।
हामीले वास्तवमा श्रम नगरेरै हो हाम्रो, म त देख्छु हाम्रो जमिन बाँझै छ क्या, त्यो बाँझोमा हामीले पसिना बगाएकै छैन,
भ्याएको छैनौ कि नगरेको?
नगरेको। त्यो कस्तो भने हाम्रो शिक्षाले पनि हामीलाई त्यो गर्न के अरे लगाएन। जति तपाईँको चाहिँ नि हामी शिक्षित बन्दै जान्छौँ उति माटोबाट टाढो भाग्दै जान्छौँ, अनि जति माटोबाट टाढो भाग्यो, सुकिलो मुकिलो भएर बस्नु सक्यो, उति आफूलाई ठुलो पनि ठान्छौँ फेरि, ठुलो ठान्छौँ क्या, म चाहिँ एकदम राम्रो होइन भन्ने ठान्छौँ।
गतिलो।
त्यसले गर्दाखेरि माटो छुने कल्चरको विकास गर्नुपर्छ भन्छु म चाहिँ, जहिले पनि त्यही भनिरहन्छु।
जस्तो हाम्रो देशको अहिलेको एउटा स्थिति हेर्ने भने सबै मान्छे वैदेशिक रोजगारीमा गइरहेछन्, तपाईँले चाहिँ त्यहाँ श्रमको विकास गर्दै हुनुहुन्छ। त्यो विदेश जाने युवाहरूलाई बाँझो जमिनमा हामी युवा फर्काउन धरानले केही गर्दैछ रोक्न या फर्काउन?
हो, त्यसले गर्दा मैले श्रमदान अभियान सुरु गरेको। अब मजाले चाहिँ नि सबैजना फर्किनुपर्छ है, कमसेकम पनि केही गरौँ भन्ने हो। खनी खोर्सी गर्नुपर्छ, हाम्रो माटोमा खनी खोर्सी गर्नुपर्छ, खनी खोर्सी नगरिकन हुँदैन होइन। र किसानलाई हेर्ने, कृषिलाई के अरे तपाईँको हेर्ने दृष्टिकोणमा पनि परिवर्तन लिएर होइन हामीले चाहिँ नि महत्त्व दिनुपर्छ।
मैले यो धरानमा नि पछिल्लो समय तपाईँलाई राजनीतिक दलबाट आएको वडाध्यक्षले अथवा प्रतिनिधिले सहयोग गरे जस्तो देखिँदैन, तपाईँमाथि आक्रमण गर्छन् होइन। यसलाई सहज रूपमा कतिवटा कुरा त तपाईँले आफै नै मेयर स्तरीय कार्यान्वयन गर्नुभएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
त्यो पनि आनन्दै लाग्छ मलाई त, किनभने म जन्मेकै एकदम साह्रो कामहरू गर्नलाई जस्तो लाग्छ क्या। असम्भव काम, अप्ठ्यारो काम चाहिँ मलाई सबैले दिए पनि हुन्थ्यो भन्छु। त्यो त केही होइन, आनन्द छ।
यो अबको धरान कस्तो बनाउनुहुन्छ?
हार्ड वर्किङ होइन, बिहानै उठेर काम गर्ने मान्छेहरूको सहर, इमान्दार मान्छेहरूको सहर, दुर्व्यसन मुक्त सहर है, स्वाभिमानी मानिसहरूको सहर र चाहिँ नि खुसी, ओभरअल खुसी मानिसहरूको सहर।